दर्शकबिन 15-16 वर्षको कलिलो उमेरमा घाँस काट्न बारीमा हिँडेकी खिमा उतैबाट भागी बिहे गरिन्।
16 वर्ष पुगेर 17मा लागे बेलामा घाँस काट्न गएको थिएँ होइन, घाँस काट्न गएको अनि घाँस काटेर आउने बेला त्यहाँहरू बाटोमा बस्नुभएको रहेछ। अनि बाटोमा छेके पछाडि एकजना चाहिँ जेठाजु भन्नुपर्छ, त्यहाँले भन्नुहुन्थ्यो यसलाई छोडेस् भने यसलाई मानिनस् भने तैँले बहुत दुःख पाउँछस्।
कतै
यस्तो भन्दाखेरि मलाई फेरि हो छ कि मैले पाउँदैन कि अर्को जस्तो लाग्यो। त्यही भएर
सानै उमेरमा बिहे गरेका कारण निकै कष्टपूर्ण जिन्दगी बिताउनु पर्यो।
मैले सबैभन्दा त्यही भन्छु, मैले अलिकता 8-10 क्लास त्यही 5 क्लास पढ्दा पढ्दै बिहा गरियो होइन। अलि धेरै पढेको भए केही गर्थेँ होला, अझै पनि भन्छु म विदेश जान्छु के हो।
विदेश।
विभिन्न दुःख सङ्घर्षका बावजुद उनले आफ्ना दुःख र पीडा भुलाउनलाई टिकटकमा छमछम्ती नाच्छिन्। धेरैजनाले उनको टिकटकलाई मन पराएका छन्। प्युठान जिल्लाको बागदुलामा उनले होटल सञ्चालन गरेकी छन्। होटल सञ्चालन गरेको केही वर्षमै उनले एउटा घर बनाउन सफल भइन्।
मेरो नाम खिमा घरती, नौबहिनी गाउँपालिका, वार्ड नम्बर 5, डाम्री।
हजुर, डाम्री डाम्री राम्री दिदी हैन?
हजुर धेरै होइन हजुर,
अब होटल पनि चलाउनुहुन्छ, टिकटक पनि चलाउनुहुन्छ, कसरी समय व्यवस्थापन गरिरहनु भएको छ त?
त्यस्तो त भाइ अब खासै अब त्यो अब त्यही 15 सेकेन्ड त हो होइन। यसो नास्ता बनाउँदा बनाउँदा पनि त्यही गर्छु, सबैजनाले मन पराइदिनुहुन्छ होइन। अब खोइ अब मन पराएर हो कि अब के हो होइन, सबैजनाले अब लगभग ठिकै ठिकै हेरिरहनुहुन्छ। त्यही हो। म त खासै राम्रो त जस्तो लाग्दैन, लाग्न त सबैले भन्छन् होला, कसैले बौला नि पागल यताउता कसैले के भन्छन् होला होइन, तर मलाई ठिकै ठिकै मलाई त्यही जिन्दगी हो, कहिले रुने कहिले हाँस्ने होइन।
अनि
सधैँभरि जिन्दगी रोइ रोइ बित्ला भन्नु पनि छैन, कहिले हाँसेर कहिले रोएर यस्तो
तर जिन्दगी भनेको एकपटक पाएको जीवन चाहिँ खुसीका साथ बिताउनु पर्छ भन्ने त तपाईँले पनि सिक्नुभयो जस्तो लाग्छ क्या मलाई चाहिँ, हैन?
एकदमै हो। त्यही हो, त्यही हो हजुर,
के लाग्छ दिदी भन्नुहोस् त?
त्यही हो। मैले जिन्दगी बल्ल बल्ल पाएको जिन्दगी हो होइन, लगभग सकेसम्म हाँसेर नाचेर यस्तै
नाच्ने जिन्दगी बिताउने हो।
बिताउने हो।
धेरैजना नास्ता खाँदा खाँदै पनि खुब हाँस्नुहुन्छ होला, हँसाइरहनु भएको हुन्छ नि तपाईँले, हैन?
सबैजनाले हजुर, सबैजनाले भन्नुहुन्छ, कसैले टिकटकवाला दिदीको यही हो भन्छ, कसैले म टिकटक खाजा घरमा छु आउनुहोस् आउनुहोस् भन्छ, यस्तै यस्तै।
अब यो टिकटक बनाउन थालेपछि, होटलका कुराहरू टिकटकमा राख्न थालेपछि मान्छेहरूले चिन्दै चिन्दै खोज्दै खोज्दै खुब आएको पाउनुभयो। व्यापार कस्तो भयो टिकटकले?
हजुर हजुर हजुर। व्यापार पहिलाका मान्छेहरू खासै आउँदैनन्, पछि यही टिकटकले गर्दा नै लगभग लगभग ठिकै ठिकै हुन्छ।
भनेपछि जानेपछि
खासै त्यस्तो बचत होला भन्नु त खासै छैन, त्यो भाडा तिर्ने र बच्चा बच्ची त कसरी पढाउनु थाहा छैन होइन, त्यो बिस्तारै
बिस्तारै
के गर्ने थाहा छैन, त्यही पनि ठिकै ठिकै छ, भाडा तिर्ने खाने त्यही हो। 16 वर्ष पुगेर 17मा लागेपछि बिहा गरियो, भाग्या हो कि
के हो?
त्यत्तिकै के त्यत्तिकै घाँस काट्दा काट्दै त्यस्तै।
घाँस काट्दा काट्दै बिहे भयो?
हजुर,
कस्तो बिहे हो यो?
घाँस काटेर आउँदा आउँदै
घाँस नै सुनौ न दिदी, झन् यो त रहस्यमा बनाइदिनु भयो। कतिले मागेर बिहे गर्छन्, कति भागेर, तपाईँले घाँस काट्दा काट्दै बिहे भयो भन्नुभयो, कस्तो बिहे हो?
अनि घाँस काट्न गएको थिएँ, अनि घाँस काट्न गए पछाडि अब त्यहाँहरू आउनुभयो। म कहिले छिमेक त घरकै नजिकै 5 मिनटको टाढा होइन, कहिले खासै बोलेको पनि थिएन म त्यहाँसँग।
श्रीमानसँग।
हजुर हजुर, म खासै बोलेको पनि थिएन, त्यो नबोलेर हिँड्नुहुन्थ्यो। अनि त्यो मैले भन्थेँ ठुलै होला ठुलैपन जस्तो लाग्थ्यो, बाटोमा भेट्दा पनि नबोलेर हिँड्थ्यो। अनि त्यसपछि त बानी नै त्यस्तै रहेछ।
ए कसरी फकाउनु भयो त नि तपाईँलाई अब?
त्यो कसरी त्यो एकजना चाहिँ जेठाजु भन्नुपर्छ, त्यहाँले भन्नुहुन्थ्यो उठ्लाको अलि लगभग होइन लाटो सुलोले राम्रोसँग पाल्छ यताउता भन्ने चलन थियो। त्यही भएर नै हामीले फेरि अब यताउता नि खासै दायाँ बायाँ यताउता हिँड्ने कुरो पनि भएन, कसैले देख्ने कुरो पनि भएन, मोबाइल पनि साना साना मोबाइल थियो, अनि त्यही पनि कसैसँग फोन सोन गर्ने कुरो भएन। अनि यसलाई छोडेस् भने यसलाई मानिनस् भने तैँले बहुत दुःख पाउँछस् यस्तो भन्दाखेरि मलाई फेरि हो छ कि मैले पाउँदैन कि अर्को जस्तो लाग्यो।
स्वाट्टै
त्यही भएर आयो
भनेपछि त्यही बेला जे होस् काँचो माटोलाई जतै लयो त्यतै हुन्छ भने जस्तो भयो।
त्यतै हुन्छ भन्ने भयो। अनि त्यसपछि बिहा गरे पछाडि दायाँ बायाँ यताउता
जे होस् खुसी छ जिन्दगानी।
ठिकै छ अब।
कहाँ हुनुहुन्छ भेनाजी, कहाँ हुनुहुन्छ त?
विदेश भन्ने भने फेरि गाउँका मान्छे सबैजनाले हेर्छन् होला होइन।
किन विदेशै भन्न मन छ नत्र?
विदेश भनेपछि त थुप्रै पैसा कमाउँछन् होला जस्तो लाग्छ मलाई। विदेश होइन इन्डिया
एउटा देशबाट बाहिर गएको त्यो पनि विदेश नै हो होइन र?
हो त। हजुर हजुर।
भनेपछि भेनाले उता दुःख गर्नुहुन्छ, हजुरले यता दुःख गर्नुहुन्छ।
पैसा किसिम जम्माकोमा छ,
बाकस भरिरहेछ क्या हो दिदी?
बाकस भरेर ब्याङ्क भरेर कस्तो छ।
जस्तो तपाईँ टिकटकमा खुब नाच्नुहुन्छ, नाच्दाखेरि चाहिँ त्यो लाज लाग्दैन?
हजुर।
किनभने धेरै मान्छेको अगाडि पनि नाचिदिनुहुन्छ तपाईँ।
पहिला पहिला मैले त्यो चोकमा यताउता सबैजनाले बनाउने बेला लास लाग्थ्यो। अनि म भित्र त्यो गल्ली छ नि, त्यो गल्लीमा मान्छे यताउता हेरेर त्यसपछि को विदेशबाट आएछ त्यसको मैले के गरेर ठिक होला भनेर यस्तै त्यो विदेशी झोलाहरू लटार्दै लटार्दै बनाउने। अनि नाच्न लाग्यो भने मान्छे देख्यो भने डुगुर्रै जाने, मान्छे भएन भने नाच्ने गर्थेँ। मान्छेले फेरि अब तैँले हाले त अहिले देख्दाखेरि ननाचे भने अहिले हाल्ने बेला सबैले देखिहाल्छ, किन लास मान्छस् भन्थ्यो, मलाई लास लाग्छ भन्थेँ। आजभोलि त खासै त्यस्तो लाग्दैन, त्यही पनि लाग्न त लाग्छ। त्यहाँदेखि आजभोलि त म जस्तो भए पनि नाचिहाल्छु।
केही अप्ठ्यारै लाग्दैन?
अप्ठ्यारो हल्का लाग्छ, हल्का त लाग्छ। अनि देख्ने मान्छेले के के भन्ने होला, कुरा काटेको कस्तो कस्तो के के भन्छ होला भन्ने जस्तो लाग्छ।
अब त्यहाँ चाहिँ तपाईँ नाच्दाखेरि मान्छेहरूले के भन्नुहुन्छ त्यहाँ तपाईँको नास्ता खान आउनु भएको मान्छेहरूले?
कोहीले दिदी बनाम कति राम्रो नाच्नुहुन्छ, मैले तपाईँको भिडियोमा लाइक गरिरहन्छु, मलाई किन गर्दैनस् भन्नुहुन्छ। कोहीले फेरि कसैले फेरि आउनु न दिदी तपाईँसँग गराम गराम, आउनु न दिदी गराम भन्छ कसैले। त्यही हो रमाइलो दिदी रमाइलो, हामीले दिदीलाई खोज्दै आएको नि, त्यही हो टिकटकमा देखेको दिदी यही हो भन्छन्। कसैले फेरि नखाए पनि यो तपाईँ कहाँ कहाँ भन्दै आएको थियौँ, यी रियालमा देख्यौँ रियालमा यतिमा हुन्छ दिदीको यी त्यो जुत्ता त्यही हो, अनि त्यसपछि पसल यही हो भन्छन् जान्छन्। अनि कसैले फेरि नास्ता सास्ता खाइदिन्छन् जान्छन्। अनि त्यसपछि त्यही हो, फेरि आउँछन् फोन नम्बर लिऊ भन्छन्, हुन्छ भन्छु दिन्छु।
आउनुहुन्छ पछि सम्झेर।
त्यो पछि फेरि सम्झेर आउनुहुन्छ, के छ नास्ता, यसै सुकुटी छ कि छैन भन्नुहुन्छ, मोमो छ कि छैन भन्नुहुन्छ, त्यही हो।
अनि टिकटक नभए के हुन्थ्यो होला? तपाईँको रहरहरू जति गुम्सिन्थ्यो होला होइन?
त्यत्तिकै जान्थ्यो होला सायद जस्तो लाग्छ। जे होस् ठिकै छ, रमाइलो लाग्छ मलाई टिकटक। मान्छेले नराम्रो भन्छ, मलाई त राम्रो लाग्छ।
ल, धेरै कुराकानी भयो, तपाईँले गरेका सङ्घर्षका कुराहरू पनि आए, एकदम खुसी लाग्यो दिदीसँग भेटेर।
हजुर
आफ्नो जीवन हो, आफैले बाँच्न पाउनुपर्छ। तपाईँले गरेको त्यस्तो कार्यहरू त्यति धेरै नराम्रो पनि छैन। नाच्ने, आफू खुसी हुने सवालमा कहिले कस्तो गरिन्छ कहिले कस्तो गरिन्छ, त्यो आफ्नो जीवन त जिउन पाउनु पर्यो नि।
हजुर। कहिले कस्तो गरिन्छ।
तर अब त्यो कुराले अरूलाई असर परिरहेको छ भने पनि अलिकति ख्याल अब गरिदिइरहनु भएको छ होला, पक्कै पनि गरिदिनु होला होइन?
त्यही हजुर एकदमै। मैले एकदम ख्याल लगभग यो हाले यत्तिकै यस्तो नराम्रो भन्दैनन् होला जस्तो लाग्छ। तर भन्नेले त भनिरहेको हुन्छन्, कोहीले के भन्छन् बौला जस्तो, त्यो खासमा के हल्लाउँछ त्यसले टाउको त्यही यही हल्लाउँछ भन्नुहुन्छ। मलाई फेरि त्यही नै मलाई अब खै अब त्यही राम्रो लाग्छ, म त्यही गर्छु।
हो, मान्छेको हजुर
कहिले एकदमै सिरियस भयो भने सिरियस मलाई कस्तो पीडाहरू पिर लाग्ने बेलामा, यस्तै पिर लाग्ने बेलामा फेरि फोटोहरू हाल्छु, सिरियस सिरियस फोटो, अनि मलाई खुसी लाग्यो भने जानु भने।
नाचिहाल्नुहुन्छ।
हजुर
खुसी हुन सक्नु नै असल जिन्दगीको परिचय हो रे। मान्छे जति पनि कुराहरू पुगे पनि जब तपाईँलाई सुख शान्ति मनमा छैन भने त्यो जिन्दगी बाँचेस र हुँदैन भन्छ क्या।
सबभन्दा हजुर हजुर सबभन्दा हजुर हुँदैन। त्यही भएर आफूलाई आफ्नो मनलाई बलियो बनाउनु पर्छ अनि आफूलाई खुसी राख्नुपर्छ सबभन्दा मैले त्यही भन्छु सबैजनालाई।
त्यही भएर चाहिँ मनलाई खुसी बनाएर बाँच्नु होला। चरेस खानु तर हरेस नखानु भन्छन्। तपाईँ पनि त्यो शक्ति लिएर एउटा नारीले असल रूपमा परिचय दिँदै आउनु भएको रहेछ।
हजुर हजुर
खुसी लाग्यो, किनभने तपाईँले गरेको मेहनत आज हुन त मान्छेहरूले त्यो 15 सेकेन्डको टिकटक नाचेको देखेर के नाचेको भन्न सक्ला, तर त्यो भित्रका धेरै कथाहरू सङ्घर्षहरू पनि त छन् नि त, होइन र?
हजुर हजुर एकदमै हजुर हजुर
त्यो भोग्ने मान्छेको भोगाई र देख्ने दृष्टिकोण अलिक फरक हुन छ।
फरक हुन्छ हजुर।
तर ठिक छ, केही आकाङ्क्षाहरू थिए समयमा पढ्न पाएको भए चाहिँ म यो यो कुराहरू गर्थेँ होला भन्ने केही?
मैले सबैभन्दा त्यही भन्छु। मैले अलिकता अलि 8-10 क्लास त्यही 5 क्लास पढ्दा पढ्दै बिहा गरियो होइन, अलि धेरै पढेको भए केही गर्थेँ होला। अझै पनि भन्छु म विदेश जान्छु के हो।
विदेश यहीँ पनि राम्रै प्रगति गरिरहनु भएको रहेछ, विदेश नै किन ताक्नु भएको छ त?
खै मैले अलि धेरै पैसा हुन्छ कि जस्तो लाग्छ कि, अथवा विदेश गएको मान्छेको बुढाहरू विदेश जाने अनि अरू सबै विदेश जाँदाखेरि नभए पनि म पनि गएर देखाउन कमाउन पाए हुन्थ्यो, तर कमाने भन्दा नि अब तर मेरो त एकदमै रहर छ विदेश यहीँ कमाइ खासै त्यस्तै हो, अलिअलि छ, त्यही पनि आँट चाहिँ एकदमै छ।
त्यो आँट चाहिँ छ, पुरुष र महिला पनि शक्तिशाली छन् भन्ने चाहिँ यहाँले देखाउन खोज्नुभएको छ।
हजुर हजुर
महिला दिदीबहिनीहरू पनि जानुभएको छ, भलै अब कतिले दुःख पाउनु भएको होला, तर
हजुर, त्यो देख्ने बेला म किन जाम यस्तै जसरी भए पनि मैले चलाइरहेको छु होइन, बच्चा बच्ची खुसी राखेको छु, जेसुकै भए पनि मेरो बच्चा बच्चीले खुवाएछु होइन, खाछन्। अब मैले नि अब ठिकै छ भन्छु कतिखेर सोच्ने बेलामा म त विदेश जान्छु कि भन्छु, अनि त्यसपछि सिधै भन्छु मैले पासपोर्ट सासपोर्ट छ होइन, ऊ खासमा भिसा लगाउने होइन, स्वाट्टै उडेपछि बाबासँग फोन गर्ने, आमाहरूसँग फोन गर्ने
अब थाहा भइगयो त यो।
होइन, यस्तो भनेर जहिले पनि त्यही भन्छु मैले, जान्छु भन्ने पनि छोड्दिनँ। बुहारीहरू सबैजनाले अब भाइहरूले बच्चा बच्ची तैँले बच्चा बच्चीको भविष्यको लागि बच्चा बच्ची बनाउँछु भनेर विदेश जान्छु भन्नुहुन्छ। अनि यहीँ बच्चा बच्ची काम नलाग्ने भए यहीँ बर्बाद बिग्रेपछि के गर्छस्? त्यही ठिकै छ, ठुलो दुःख पर्दा हामी छौँ, भइहाल्छ, बच्चा बच्ची हेरेछौ गर, त्यही गर, ठिक छ, यो विदेशको कुरा बिल्कुल नगर।
अब छोराछोरी त्यो लेभलमा पुर्याइसक्नु भएको रहेछ, जसो तसो यहीँ गर्नु, भोलि उनीहरू पढेर राम्रो शिक्षा हासिल गर्न बाहिर पनि जान सक्छन् होइन।
हजुर हजुर, आजभोलि
तपाईँ आत्तिनु भयो भने यताको व्यवसायलाई बरु अगाडि बढाउनुहोस्, नेपाल जस्तो सजिलो चाहिँ बाहिर पक्कै छैन।
छन्।
हामी पनि यही सजेस्ट गर्छौँ, किनभने छोराछोरी हुर्किसक्नु भएको छ, भोलि पढाउनु कमाउनुहुन्छ, तपाईँले खुसी राखिहाल्नुहुन्छ।
हजुर, मैले त्यही सोध्छु आजभोलि अब मेरो नानी पनि ठुलै भइसक्यो अब होइन, अब केही गर्छ कि जस्तो लाग्छ, गर्न त गर्छ गर्दैन होइन, बाबु सानै छ।
अब छोराछोरीलाई ल अब सङ्घर्ष गर्नु, मेहनत गर्नु, आमाको दुःख बुझ्नु, हामी यहाँबाट यही भन्छौँ।
हजुर,
अन्तमा तपाईँलाई केही भन्न मन लागेका कुरा केही छ दिदी?
सबभन्दा मैले मेरो बच्चा बच्चीले मेरो दुःखहरू बुझ्दोस्, मैले जसरी मैले जे सोचेर पढाएको छु, यस्तो नराम्रो काम नगर, यो काम गर भनेर मैले जस्तो गरेको छु उस्तो यस्तो गरिदियोस्, मलाई सबभन्दा खुसी त्यही हो। मैले दुःख गरे पनि दुनियाँको जुठो भाँडा होइन माझे पनि मेरो बच्चा बच्चीले फल्नाले त्यही दुनियाँको जुठो भाँडा माझेर उसको फल्नाको छोरी बिग्रेर त्यता गयो, फल्ना छोरा बिग्रेर यता गयो भन्ने नहोस् सबभन्दा भन्छु मैले।
अब दाङ तपाईँको घर नि, यता आएर व्यवसाय गर्नुभयो, दाङ पनि व्यवसाय गर्नको लागि सहर ठुलो छ, यता चाहिँ कस्तो तपाईँलाई पाएक पर्ने भएर हो आउनु भएको व्यवसायको सवाल?
हजुर, होइन पहिला मेरो आमा बुवाहरू घोराई बस्नुहुन्थ्यो, बसाइ सरेर घोराई गएको, म यतै थिएँ। अनि त्यसपछि त्यता सानो एउटा सटर लिएर किराना पसल राखेको, केही चलेन।
नचलेपछि
नचलेपछि यता आएर केही गरौँ है भनेर हुन्छ भने, अनि केही नजान्ने। अनि त्यसपछि घर मैले भन्थ्यो गाउँतिरको मान्छेले त त्यो फल्नाले त घरबाट निक्लिएर गएछ अरे, त्यो पसल पो गर्छ अरे भनेर मेरो कति कुरा गरे होला, बिजेट भयो होला मेरो त भन्थेँ मैले। अब कसैले मेरो आमा बुवा कसैले पसल गरेको भए के सबै अब आफ्ना आफ्ना कसैले खासमा पसल गर्ने, आजभोलि त सबै थाहा भयो, सबै गाउँतिर पनि सबैले पसलहरू गर्छन् होइन। पहिला त पसल सोसल केही नगर्ने, बरु जे जति दुःख पाए पनि इन्डिया गएर लाउरे लाउरे आयो भनेर पारि पारि लाइट देखान, ऊ पारि को लाउरे आयो, को आयो, त्यो चाइना लाइट बालेर आयो यस्तो यस्तो भन्थ्यो। अनि त्यही भएर म पनि जान पाए हुन्थ्यो, केही कमाउन पाए हुन्थ्यो भन्दा भन्दै पछि त्यो गर्ने बेलामा होटेल गर्ने चरे टलाउनु कस्तो फल्नाले त भनेर कति मेरो कुरा कति काट्यो होला सबैजनाले भनिरहन्थ्यो।
जान पाए हुन्थ्यो, कमाउन पाए।
आजभोलि एकदम ठिकै गरेछु, बरु पहिल्यै निक्लेको भए मैले सायद केही गर्थेँ होला, अझै केही प्रगतिहरू गरेर देखान्थेँ होला जस्तो लाग्छ।
अब छुटेका प्रगति छोराछोरीले पुरा गरून्
मेरो छुटेकाहरू तिनी सोच सपनाहरू सब मेरो छोराछोरीले पुरा गरिदिउन्, जे होस् मलाई जसरी भए पनि खुसी राखुन्।
सपनाहरू। कसरी नाच्नुहुन्छ र दिदी? नाच्नुहोस् त। ल अब अन्तमा हेर्दै हुने दर्शकहरूको लागि के भन्नुहुन्छ दिदी?
यही मात्रै हो।
ल
ल सबैजनालाई नमस्कार, सबैजनालाई मेरो टिकटक म नाच्न त खासै आउँदैन, त्यही पनि सबैजना मेरो भाइ बहिनी सबै टिकटकका सब सम्पूर्ण साथीहरूले मन पराइदिनु भएको छ, अझै मन पराइदिनु होला, त्यही भन्न चाहन्छु। अरू मैले खासै केही जान्दा पनि जान्दैन, भाषा पनि बोल्न आउँदैन।
हस्, तपाईँको समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। अहिले छुटिन्छौँ। हस् दिदी, नमस्कार है।
नमस्ते।
ल हस् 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 हस्।
हस्, मेरो
ल भयो साथी,
केही बोल्न त आउँदैन।
बोल्नुभयो, धेरै बोल्नु।